नमस्कार, यति बेला हामी यो ललितपुर गोदावरी नगरपालिका प्याङगाउँमा छु र विशेष गरी यहाँ श्रम संस्कृति पार्टीको आयोजनामा बृहत श्रमदान चलिरहेको छ र श्रम संस्कृति पार्टीले चाहिँ हप्ताको 6 दिन पेटको लागि र एक दिन देशको लागि भन्ने एउटा स्लोगनसहित यसरी श्रमदान गर्ने गर्छ र हप्ताको एक दिन प्राय शनिबारलाई चाहिँ श्रमबार भन्ने गरेका छन् र त्यही श्रमबारको दिन आज यो बृहत पोखरी सरसफाइ अभियान चलिरहेको छ र तपाईँले यति बेला फ्रेममा देखिरहनु भएको छ वरिष्ठ पत्रकार कहिले पूर्व हुँदैन, त्यसैले मैले वरिष्ठ पत्रकारै भने। हुन त श्रम संस्कृति पार्टीले पत्रकारलाई सदस्यता नदिने भन्ने नीति लिइसकेपछि उहाँ अहिले पत्रकारिताभन्दा अलिक टाढै हुनुहुन्छ। यद्यपि उहाँ लामो समय पत्रकारिता गरिसक्नु भएको टीकाराम राई मसँग हुनुहुन्छ, श्रम संस्कृति पार्टीको केन्द्रीय सचिव पनि हुनुहुन्छ। टीकाराम सर, यहाँलाई हार्दिक स्वागत छ।
हुन्छ, धन्यवाद छ।
तपाईँ आज श्रमदानमा आउनुभयो, कस्तो चल्दैछ श्रमदान चाहिँ सर?
हजुर, अब नियमित रूपमा चलिरहेछ र म पनि नियमित रूपमा श्रमदानमा भाग लिइरहेको छु। यसले गर्दाखेरि एउटा जनता बिचमा पुग्ने श्रमदान चाहिँ राम्रो माध्यम हो। यसले जनता र श्रम संस्कृति पार्टीको जुन लाई सम्बन्ध गर्ने, ब्रिजिङ गर्ने, अन्तर्घोलन गर्ने राम्रो काम गरेको छ र जनताको समस्या व्यावहारिकमा रूपमा कसरी समाधान गर्ने भन्ने विषयको यो राम्रो एउटा उदाहरण हो।
अन्तर्घोलन पनि भन्यो भने आज कति हप्ता तपाईँको यो श्रमदान?
म निरन्तर 3 महिनादेखि 3-4 महिनादेखि श्रम संस्कृति पार्टीमा लाग्नुभन्दा 2 महिना अगाडिदेखि नै म यसमा लागिरहेको छु।
धेरै भयो हो हो हो। ओके, तपाईँ, मैले जान्न खोजेको चाहिँ तपाईँ कति वर्ष पत्रकारिता गर्नुभयो?
साथीहरूसँग गएर करिब करिब 32 वर्ष।
32 वर्ष गर्नुभयो है। यो 32 वर्षको अन्तरालमा कुन कुन मिडिया हाउसमा काम गर्नु सरले?
मैले धेरै पहिला सुरुमा चाहिँ जनमञ्च भन्ने एउटा म्यागजिन थियो, त्यहाँ काम गरेँ।
ए हजुर, ए म्यागजिनबाट आउनुभएको हजुर।
अनि दृष्टि साप्ताहिकमा गरेँ, जनास्थामा गरेँ, अनि आफ्नै प्रकाशनमा सम्पादन काठमाडौँ टुडे भनेको त्यो बेलाको एकदमै पपुलर अनुसन्धानमूलक म्यागजिन चलाएँ।
ए हजुर हजुर हो हजुर।
र त्यो बेलाको समयमा दरबारको विरुद्ध ज्ञानेन्द्रले गैँडा बेच्यो भनेर लेख्ने मै हो।
ए लेख्ने,
र गत साल एउटा ठुलो छलफलको विषय भएको थियो पत्रकार बिचमा, मैले त्यो बेलाको समयमा छापेको आर्टिकलहरूको विषयमा।
ए अँ अँ
र थुप्रो मार्टिन चौधरीले निकाल्ने म्यागजिनहरूमा चाहिँ के अरे जर्नलहरूमा चाहिँ काठमाडौँ टुडे र मेरो विषयमा धेरै छलफल भएर आर्टिकलहरू लेखिएको छ।
ए लेखिन्छ। ए मध्याह्नमा गर्नुभयो क्या सरले?
होइन, मध्याह्न मेरो आफ्नै पत्रिका थियो। मध्याह्नमा त मसँग काम गरेर निस्के जाने सहायक कर्मचारीहरूले खोलेको पत्रिका हो।
ए अब सर नि यो के अरे यति लामो 32 वर्ष पत्रकारिता गर्नुभयो, किन असन्तुष्ट भएर रातितिर आउनुभयो?
असन्तुष्ट भएर होइन।
किन त आउनुभयो त्यता?
अब जस्तै म पत्रकारिता गर्दा गर्दै अलिकति हाई स्केलमा जानुको लागि पुँजीको अभाव भयो। त्यसपछि म चाहिँ म्यानेजमेन्ट र यो मिडिया पोलिसी बनाउने काममा लागेँ र नेपाल सरकारले मलाई सञ्चार विज्ञको रूपमा तोकेर अहिलेको हालमा आम सञ्चार नीति बनाएको छ, त्यसमा म थिएँ।
ए अँ ए योभन्दा अगाडिको सरकारमा?
धेरैवटा सरकारमा काम गरेँ, मैले काम गरेँ।
ए धेरैवटा सरकारमा? ए अँ
अनि त्यसपछिको समयमा म गोर्खापत्रमा 2 वर्ष 3 वर्ष चाहिँ म्यानेजमेन्ट विज्ञको रूपमा काम गरेँ र त्यसमा मैले धेरै सुधार हामीले गऱ्यौँ एउटा टिमले।
हो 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 हो।
त्यसपछिको समयमा नेपाल एयरलाइन्समा पनि व्यवस्थापन विज्ञको रूपमा मैले काम गरेँ।
ए नेपाल एयरलाइन्समा पनि?
त्यो चाहिँ क्याबिनेट नियुक्ति हो, क्याबिनेटले नै व्यवस्थापन विज्ञ र बनाएको मलाई।
ए भनेपछि अब सबैतिर काम गरियो, सबैतिर अनुभव लियो, अब राजनीतिको पनि अनुभव लिउँ न त भनेर यता आउनुभएको त होइन नि?
होइन, म राजनीतिकमा थिएँ पहिला, माओवादीमा पनि थिएँ प्रचार, तर म त्यो बाहिर त्यसरी म यस्तो छु उस्तो छु भनेर गफ लाउँदै हिँड्ने मान्छे होइन कि।
ए पहिला? ए माओवादीको कुन विभाग?
प्रचार विभागमा थिएँ, प्रचार विभागमा।
प्रसारण विभागमा हुनुहुन्थ्यो? ए प्रचार विभागमा कति वर्ष रहनुभयो तत्कालीन अवस्था माओवादीमा चाहिँ?
प्रचार विभागमा थिएँ। त्यहाँ प्रचार विभागमा 2 महिना काम गरेँ। त्यहाँको असहमति भएर, नेतासँग असहमति भयो, अनि मैले तिम्रो पद तिमीसँग राख्यो भनेर छोडिदिएर हिँडेको।
ए हजुर, ए हजुर हजुर, ए
म अलिक विद्रोही टाइपको मान्छे हो, म अलिकति गलत कुराहरू सहन सक्दैन।
ए अँ फेरि श्रम शक्ति पार्टीमा त विद्रोह गर्नु होला?
होइन, गलत गऱ्यो भने त बोलिन्छ नि, बोलिन्छ, विद्रोहै गरिँदै बोलिन्छ नि, सुधारको राम्रोको लागि।
गरिन्छ, बोलिन्छ है। हो, किनभने त्यो विरोध होइन तपाईँ।
किनभने पार्टीमा के हुन्छ भने दुईवटा लाइन सँगसँगै जान्छ, एउटा राम्रो भनेर सकारात्मक पक्ष हुन्छ, नकारात्मक पक्ष पनि हुन्छ।
ए
नकारात्मक पक्ष त राजनीतिकमा लाग्ने मान्छेले, राजनीतिक प्राणीले त मान्छेले त विरोध गर्नु पऱ्यो नि।
हो हो
म जस्तो चेतनशील प्राणीले त गलत त कुरा सहनु भएन।
हो,
र त्यो किन भन्दा सङ्गठनलाई सुधार गर्नुको लागि, सङ्गठनलाई राम्रो बनाउनुको लागि र यसलाई ठुलो पार्टी बनाउनुको लागि र हर्कराज साम्पाङलाई प्रधानमन्त्री बनाउनुको लागि त हामीले काम गर्नु पऱ्यो नि। गलत कुरा त समर्थन गर्नु भएन नि।
पऱ्यो पऱ्यो हजुर। अब सर एउटा वरिष्ठ सञ्चारकर्मी नै हुनुहुन्थ्यो होइन। अब नेपालको सञ्चार जगत नभनौँ, विश्वकै सञ्चार जगत चाहिँ के भने अलिक फ्रिडम हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ भनिरहेको अवस्थामा नेपालमा चाहिँ यो अभ्यास छ कि कुनै न कुनै दलको भातृ सङ्गठनको रूपमा काम गर्ने अभ्यास छ यहाँनिर होइन। यसले गर्दाखेरि स्वतन्त्र पत्रकारितामा कतिको असर परेको देख्नुहुन्छ त यहाँले?
होइन, यस्तो जो मान्छे पार्टीमा लागेको छ, लागेको पत्रकारको मेन स्ट्रिममा अस्तित्वै छैन। जस्तो उदाहरणको लागि नेपाल पत्रकार महासङ्घको अध्यक्ष भनेको चाहिँ धेरै पत्रकारिता छोडेर बजारमा काम नलाग्ने भएपछि राजनीतितिर जाने हो कि।
ए त्यता जाने, ए अँ
जस्तो उदाहरणको लागि कान्तिपुरको रिपोर्टरको चाहिँ हैसियत चाहिँ अथवा कुनै एउटा मेन स्ट्रिम पत्रिकाको हैसियत चाहिँ मन्त्रीको जतिकै हुन्छ कि।
ए
त्यो क्षमता नभएपछि त्यो त पत्रकारितामा
ए थन्किनुको लागि उता जाने हो?
थन्किनुमा पार्टीमा लाग्छन् मराहरू आफ्नो अस्तित्व जोगाउनुको लागि।
ए फेरि तपाईँलाई पनि त थन्किनु आएछ संस्कृति भन्ला नि त।
म त पहिल्यै छोडेको नि त, म त पहिल्यै नै व्यवस्थापनमा लागेर आर्टिकल लेख्थेँ नि त।
ए ए
अब कान्तिपुरमै 2 वर्ष आर्टिकल लेखेँ, हिमालमा स्ट्राटेजी रणनीति सम्बन्धीमा 5 वर्ष आर्टिकल लेखेँ, नेपाल खबर पत्रिकामा मैले 3 वर्ष आर्टिकल लेखेँ।
ए ए त्यो ठिक छ, तर जस्तै नि मैले जोड्नु खोजेको अहिले पार्टीको भातृ सङ्गठनको रूपमा काम गरेको प्रेस चौतारी, प्रेस युनियन, प्रेस सेन्टर लगायतका जुन अस्तित्वमा छन् नि, उनीहरूले तपाईँको आफूलाई भन्न चाहिँ पत्रकारकै रूपमा चिनाउँछन्, परिभाषित पत्रकारकै रूपमा गर्छन्, तर उहाँहरूले गर्ने पत्रकारिताको असर कस्तो पर्ला होइन।
म
जस्तै प्रेस युनियनको कुरा गर्नु पऱ्यो भने होइन, उहाँहरूको आफ्नो यो मूल पार्टीको विरुद्धमा समाचार लेख्न सक्दैन पक्कै पनि कहीँ न कहीँ भन्ने कुरो।
त्यो लेख्दैन तिनीहरूको अस्तित्व जुन पार्टीमा यिनीहरू युनियनमा लाग्ने मान्छेहरूलाई त्यसको जुन सम्पादकले गर्ने गर्दैन के।
ए त्यस्तो हुन्छ है।
त्यसले यो त उसलाई बायस भइहाल्छ नि, यसले त पक्कै पनि कुनै पार्टीको समाचार लिएर आउँछ, त्यसैले उसलाई शङ्काको दृष्टिकोणले हेर्छ, त्यसलाई
ए अँ भनेपछि उहाँले रिपोर्टिङ गरेको समाचारले कम स्थान पाउँछ।
कम स्थान पाउँछ, त्यति धेरै उ गर्दैन त्यो अनि मान्छे।
ए ए पहिला उहाँको पृष्ठभूमि हेरिन्छ,
अनि रिडरहरूले श्रोताले हेर्दा नै के हुन्छ भने यो त पार्टीमा लागेको मान्छेको यसको कुरा पत्याउनु हुँदैन भनेर त्यहाँ उसले नै सुरु होइन, मान्छेले बुझ्दाखेरि त्यसरी बुझ्छ नि।
ए समाचार फिल्टर हुन्छ। ए अँ
अब जस्तो अहिले आएर म संस्कृति पार्टीकोमा लागेको छु, अब म चाहिँ संस्कृति पब्लिकले संस्कृति पार्टीको विरुद्ध बोल्नु भएन, समर्थनै बोल्नुपर्छ।
अँ हजुर हजुर, हो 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 हो।
समर्थनमा बोल्दाखेरि नराम्रो कुरा भए पनि पब्लिकले बोल्दा त आफ्नो पार्टीको प्रतिरक्षा गर्नै पऱ्यो नि त, त्यो बेला असर पर्छ नि।
अब जस्तै तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङले चाहिँ के भन्नुभएको छ भने हाम्रो पार्टीमा पत्रकारले सदस्यता पाउँदैन भन्नुभएको छ होइन। यो नीतिगत हिसाबले, पार्टीगत हिसाबले, राजनीतिक हिसाबले कतिको यो उचित हो यो सर?
त्यो चाहिँ प्रेस फ्रिडमको दृष्टिकोणले स्वतन्त्र पत्रकारिता हुनुपर्छ भन्ने दृष्टिकोणले चाहिँ सही हो, किनभने तर हाम्रो यहाँ चलन चल्ती अलिक फरक छ।
सही। तर हो हो
पत्रकारलाई पार्टीमा ल्याइसकेपछि राम्रो पार्टीको प्रचार हुन्छ भन्ने कुरा छ, तर प्र्याक्टिकल रूपमा त्यो व्यावहारिक छैन। प्रेस फ्रिडमलाई विश्वास गर्ने हो भने
हो हो।
सक्रिय पत्रकारलाई सदस्य बनाउनु हुँदैन।
तर भोलि गएर जस्तै अघि थुप्रै भातृ सङ्गठनको कुरा गरियो नि होइन, पार्टी निकटको सङ्गठनको प्रेस युनियन, प्रेस चौतारी, उहाँहरूले भोलि गएर संस्कृति पार्टीले एकहोरो एट्याक गर्यो भने होइन, त्यसको प्रतिवाद गर्ने पनि त चाहियो होला।
प्रतिवाद त अहिले पत्रिकामा लाग्नुपर्छ भन्ने छैन नि, तपाईँको न्यू मिडिया, यसलाई न्यू मिडिया भन्छ, युट्युब विभिन्न छ नि माध्यमहरू।
हो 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 हो।
एउटा अब अहिले आएर त्यो प्रतिवाद गर्नुलाई पत्रकारिता गर्नुपर्छ पनि छैन,
सामाजिक सञ्जाल फेसबुकबाट पनि भयो अरे
फेसबुक भइरहेको गरिरहेछ नि त। अहिले त ब्यालेन्स पत्रकारिता सूचनाको ब्यालेन्स गर्ने थुप्रो माध्यमहरू छ।
है। अहिले त सबैभन्दा शक्तिशाली सञ्चारका माध्यम त फेसबुक बन्यो त।
बन्यो, तर
छिनको छिन होइन अपडेट
छिटो पनि हो, तर त्यसको आयु पनि कम हुन्छ।
भरपर्दो। फेसबुक ए भनेपछि बाँसको तामा जति छिटो बढ्छ
त्यो त मलाई थाहा छैन त्यो बारे, त्यसो भन्नु नबुझिकन हुन्छ, नबुझिकन बोल्नु हुँदैन। बाँसको तामा र मैले त
हजुर होइन, बाँसको तामा हुलुक्क बढ्छ तर तपाईँको त्यो छिटो।
तर त्यस्तो होइन, अब त्यसलाई डिजिटल मिडियालाई प्रयोग गर्ने तरिका छ, उपयोग गर्ने।
ए हजुर, कसरी कसरी सर?
जस्तो सस्टेन प्रभावकारी सत्य तथ्य लेख्नु पर्यो।
हो
जस्तो मैले मेरोमा 100 लाइक भयो भने राम्रो मान्छेले विश्वास गरिदियो भने त त्यो प्रभावकारी हुन्छ नि त।
हजुर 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 हजुर।
त्यसको प्रयोग गर्ने तरिका छ, त्यसको तरिका साइन्स हो नि त, त्यसको पढाइ हुन्छ।
तरिका चाहिँ चाहियो है। ए कसरी प्रयोग गर्दा चाहिँ राम्रो हुन्छ त? ल ठ्याक्क त्यो बताइदिनु त आज त।
यसको प्रयोग चाहिँ तथ्यगत हुनु पर्यो र समस्या हुनु पर्यो, समस्या देखाउनु पर्यो, समस्याको समाधान पनि दिनु पर्यो कि त्यहाँ। त्यसको कन्टेन्ट, यसमा सामाजिक सञ्जालको कन्टेन्ट लेख्ने फर्मुला छ कि, त्यसको एउटा विज्ञान हो त्यो। जस्तो तपाईँलाई यसैमा गर्दाखेरि तपाईँलाई कन्टेन्ट एउटा हुन्छ, भोइस एउटा हुन्छ, प्रेजेन्टेसन एउटा हुन्छ तपाईँलाई। अर्को कुरो चाहिँ के हुन्छ भने यो क्यामेराको फ्रेमहरूको बारेमा बुझ्नुपर्छ, यसलाई क्लोजअप सोल्डर फ्रेम भन्छ।
हो हो।
अनि लङ सर्ट लिने कि कसरी प्रेजेन्ट गर्ने, त्यो त प्रेजेन्ट त्यो कला हो, त्यो साइन्स हो, त्यो त्यही ढङ्गले गर्नुपर्छ।
त्यो के अरे पत्रकारिताभित्र पर्ने।
धेरै मान्छेहरूलाई के छ भने अर्कालाई गाली गर्यो भने चाहिँ राम्रो हुन्छ भन्छ, त्यो होइन।
भनेपछि फेसबुकबाटै चाहे किन नहोस् तर त्यो के भन्छ 5WH कि के भन्छ नि,
5WS पनि हुनु पऱ्यो, त्यो पनि हुनु पऱ्यो, 5WS पनि हुनु पऱ्यो, भयो।
5WH नभए चाहिँ भएन।
5WS पनि हुनु पऱ्यो। अर्को कन्टेन्टको माध्यम, जस्तो उदाहरणको लागि समस्या, त्यो समस्याले आम जनतालाई के असर गरेको छ र त्यसको समाधान के हो भन्ने त्यहाँ तिनवटा कुरा चाहिँ अनिवार्य रूपमा हुनुपर्छ। जस्तो समस्या देखाएर मात्रै हुँदैन, यहाँ खोलामा बगायो मात्रै हुँदैन, खोलाले बगायो एउटा समस्या भयो, त्यो बगाउने काम चाहिँ किन गर्यो त, कसको लापरवाहीले गर्दा भयो, को जिम्मेवार छ त्यो पनि भन्नु पऱ्यो।
हो हो हो। हो। अब सर नि अर्को कुरा पनि मलाई जान्न मन लागेको कुरो, एउटा पत्रकार नेता बन्न सक्छ, नेता चाहिँ पत्रकार बन्न सक्छ सक्दैन तपाईँको विचारमा?
नेता पत्रकार बनेको कम उदाहरण छ।
ए
इन्डियामा चाहिँ पत्रकारहरूबाट नेता थुप्रै बनाएको छ, नेपालबाट पनि बनाएको छ।
थुप्रै बन्यो। हो हो।
जस्तो चर्चिलहरू पनि विदेशमा पहिला भए, योभन्दा अमेरिका बेलायतमा पनि पत्रकार काम गरेर प्रधानमन्त्रीसम्म भए।
हो हो।
तर नेता चाहिँ पत्रकार हुँदैन, कमै छ। रिपोर्टिङ गर्नु पऱ्यो कि, त्यो सक्दैन, लेख लेख्नु सक्छ, स्तम्भकार हुनुसक्छ, पत्रकार हुनुलाई त रिपोर्टिङ गर्नु सक्छ, तर रिपोर्टिङ गर्नु सक्दैन क्या, रिपोर्टिङ हुनु पऱ्यो,
ए अँ ए अँ ए स्तम्भकार राजनीतिक विश्लेषण गर्न सक्छ। त्यो त्यति फरक भयो।
त्यो बेग्लै रिपोर्टिङ बिनाको पत्रकार हुनु सक्दैन। रिपोर्टिङ गरेर त मान्छेसँग भिज्नु पऱ्यो, कुरा गर्नु जान्नु पऱ्यो, ठाडो कुरा गरेर त भएन।
हो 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 हो। अब म तपाईँसँग मेन जान्न खोजेको चाहिँ तपाईँ विगतमा लामो समय तत्कालीन अवस्थामा माओवादी केन्द्रमा रहेर काम गरेको अनुभव छ, 32 वर्ष पत्रकारिता गर्नुभयो। अब अहिले चाहिँ श्रम संस्कृति पार्टीमा अर्थात् हर्क साम्पाङको कुन कुरोले मन छोएर तपाईँ यता आउनुभयो त? ठ्याक्कै आज भन्नुपर्छ सर यो चाहिँ।
मलाई चाहिँ कुरो के छ भने यही श्रमको कुरो, जनता परिचालन गर्ने विधि चाहिँ अरूको भन्दा फरक छ।
ए श्रम फरक।
अरूको चाहिँ आश्वासन दिने, यहाँ चाहिँ हामी गर्छौँ के
ए यहाँ चाहिँ प्र्याक्टिकल भयो, अरू चाहिँ थ्योरी मात्रै।
प्र्याक्टिकल। त्यहाँ चाहिँ त्यसलाई भन्छ प्राज्ञिक भाषा प्राक्सिस भन्छ के, जे कुरा पढिन्छ, जस्तो मेडिकल साइन्स, खुट्टा यसरी, खुट्टाको उपचार यसरी गर्ने भनेर पढिन्छ थ्योरीमा, त्यसलाई गरिन्छ भने।
ए अँ हजुर अँ हो थ्योरीमा
यहाँ चाहिँ अब के जनताको बिचमा यसरी पुग्ने, जनताको सेवा यसरी गर्ने भन्ने कुरा बोलिन्छ, तर व्यवहार पनि यो भयो कि, यसलाई भन्छ प्राक्सिस भन्छ।
प्र्याक्टिकल भयो। तर फेरि भन्छ नि त अब यो अहिलेको टेक्नोलोजीको दुनियाँमा कहाँ तपाईँको यो फोहोर टिपेर हातले ढुङ्गा बोकेर गैँतिर बेल्चा चलाएर कहाँ विकास हुनु, यो अहिले त यो टेक्निकलको दुनियाँ हो, समय हो भन्छ नि त।
होइन, यस्तो यसलाई भन्छ सहभागितामूलक विकास भन्छ कि। अब विकासको टुङ्गो त कहिले लाग्छ लाग्छ नि, चन्द्रमा मान्छे पुग्यो, अब मङ्गल ग्रहमा जानु खोजिरहेछ।
ए भनेपछि तपाईँको टेक्निकल पनि हुनु पऱ्यो, टेक्नोलोजी पनि हुनु पऱ्यो होइन, यो परम्परागत श्रमदान पनि हुनु पऱ्यो।
होइन, विकासको त्यो एउटा अविच्छिन्न प्रक्रिया हो नि।
ए
जस्तो अब यो पहिला के छ, पहिला तपाईँहरू के गर्नुहुन्थ्यो, रिलवाला क्यामेरा थियो नि, अहिले डिजिटल भयो, अहिले भिडियो, अहिले त यहाँकै लाइभ पनि हुन्छ, तपाईँलाई फेसबुक लाइभ गर्नु सक्नुहुन्छ।
हो हो, हजुर हजुर, हो हो,
त्यो त विकास भन्ने कुरो त अवश्य नै यात्रा हो यो। जस्तै उदाहरणको लागि तपाईँले चन्द्रमामा मान्छे पुग्यो नि, त देउता मान्नुभएको थियो, चन्द्रमा पुग्यो।
ए हजुर,
अब मङ्गल ग्रहमा इलन मस्कले चाहिँ मङ्गल ग्रहमा बस्ती बसाल्छु भन्दैछ।
ए हजुर
विकासको त
हजुर हजुर हजुर,
अनन्त यात्रा हो नि, त्यो त रोकिँदैन। तर यो जनता विकासमा जनसहभागिता जुटाउने एउटा प्रक्रिया हो
हजुर हजुर हजुर, ए
यो यसलाई भन्छ सहभागितामूलक विकास भन्छ विकासको थ्योरीमा, अथवा कम्युनिटी डेभलपमेन्ट, विभिन्न तरिका, एउटा तरिका मेथड हो यो।
हो हो हो, विकास थ्योरीमा। ए भनेपछि विकासको विभिन्न प्रकारहरू हुन्छन्, ती प्रकारमध्येको यो पनि एउटा हो, मेथड हो, तर अलिकति परम्परागत भयो भन्छन् क्या।
परम्परा छैन, किनभने जनता परिवार जस्तो मलाई चाहिँ फाइदा, मलाई किन चाहिँ शनिबार म खोजी खोजी आउँछु, मैले आफैले फोन गर्ने हो यो आयोजकलाई, उनीहरूले गर्ने होइन मलाई।
ए अँ होइन है,
किनभने म प्रत्येक दिन प्रत्येक शनिबार क्लब जान्थेँ,
क्लब जानै परेन,
क्लब जानु पऱ्यो नि, यहाँ आएँ नि भाइ, पसिना बग्यो, मलाई चाहिँ मेरो वर्षमा चाहिँ 60,000 पैसा खर्च जोगियो।
पसिना बग्यो, क्लबमा तिर्ने पैसा यता जोगियो।
यता क्लबमा चाहिँ एउटा क्लबमा शनिबार जाँदाखेरि 4-5 हजार पैसा खर्च हुन्थ्यो, यहाँ त पैसा खर्च हुँदैन, त्यही गाडी पेट्रोल।
होइन, तपाईँको वातावरणको हिसाबले पनि त्यो कोठाभित्र क्लबमा चाहिँ बस्नुभन्दा यहाँ बाहिर वातावरणसँग घुलमिल हुँदै गर्नु राम्रो।
अनि तपाईँसँगसम्म भेटघाट भयो, अर्कै मात्र विचार राख्ने मान्छेसँग भेट हुन्छ यहाँ। मेरो त कम्युनिटी लेभलमा धेरैसँग जनसम्पर्क भयो कि,
हो हो, ए तर तपाईँहरूको पार्टी अध्यक्ष अलिकति मुडी छ भन्छन् क्या।
पहिला थियो हुँदैन थियो। अब आफ्नो मोड अब व्यक्तिको विशेषता त फरक फरक हुन्छ नि, तपाईँको फरक छ तर उद्देश्य साझा छ नि।
हो हो हो, तपाईँ पनि पत्रकारिता गर्दा त खरो मान्छे फेरि।
खरै हुनुपर्छ नि त,
फेरि त्यो फलाम फलाम ठोकियो भने, ढुङ्गा ढुङ्गा ठोकियो भने आगो निस्किन्छ भन्छन्।
होइन? त्यो एउटा विधि विधानमा चलेपछि त फरक पर्दैन, व्यक्तिको विशेषताहरू त गौण हुन्छ, विधि र प्रणाली चाहिँ ठुलो कुरा हो।
ए ए अँ ए कार्यशैली चाहिँ कस्तो लाग्छ? तपाईँ एउटा श्रम शक्ति पार्टीको केन्द्रीय सचिव मात्रै नभएर होइन, तपाईँ लामो समय पत्रकारिता गरेको हिसाबले होइन, विभिन्न काम गरिसकेको अनुभवको हिसाबले, हुन त अब पदीय हिसाबले त अध्यक्षको के जज गर्नु, त्यही पनि आज अलिकति निष्पक्ष तरिकाले भन्दाखेरि क्या तपाईँको पार्टी अध्यक्षको तपाईँको कार्यशैली चाहिँ कस्तो लाग्छ तपाईँलाई?
यस्तो अब कार्यशैली आफ्नो हुन्छ। अहिले त पार्टी चाहिँ एउटा अभियानबाट विकास भएर आएको हो। कार्यशैली, सिद्धान्त, विचारहरू भनेको चाहिँ व्यक्तिको हुँदैन, त्यो चाहिँ प्रणालीले बनाउने हो।
ए ए
त्यसमा तपाईँको पनि सहभागिता हुन्छ, मेरो पनि सहभागिता हुन्छ।
अँ
त्यसलाई भन्छ सहभागितामूलक पार्टी भने चाहिँ कलेक्टिभ हो कि, त्यो हुन्छ।
अँ ए
र व्यक्तिगत रूपमा त जो मान्छेले उहाँलाई व्यक्तिगत रूपमा भेटेको छैन अलिक अप्ठ्यारो मान्छन्।
हो हो हो
व्यक्तिगत रूपमा मैले दुई तिनपल्ट कुरा गरेको छु, मलाई त त्यस्तो असहज लाग्दैन।
हो, होइन म त्यो जसले व्यक्तिगत रूपमा पर्सनली भेटेको त my dear मान्छे हुनुहुन्छ अध्यक्ष त, तपाईँको फेसबुकको प्रस्तुति मात्रै गाह्रो हो।
त्यो नबुझे अब उहाँले धेरै नचिन्ने मान्छेले बाहिर बाहिर धारणा बनाउँछन्, अलिक फरक लाग्छ। जस्तो म त अब यो राजनीतिक साँचोमा भन्यो भने पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञहरूसँग मैले भेटेको छु।
ए अँ, पत्रकारिताको हिसाबले होस्, अन्य हिसाबले होस्,
पत्रकारिता हिसाबले बेसी हो। अनि यहाँको पोलिसी मेकिङदेखि लिएर सेना, पुलिस, आर्मी यस्ता सबै धेरै मान्छेसँग, हाई लेभलको मान्छेसँग उठबस गरेको मान्छे हो म।
हो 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 हो,
त्यसै कारणले गर्दा मैले दुई तिनपल्ट भेट्ने कुरा गरेको छु।
अध्यक्षज्यूसँग वान टु वान वार्ता गर्नुभयो।
अध्यक्षसँग वार्ता गरे पनि छु नि त। सुदन किराँतीको समयबाट फाइनल वार्ता गर्ने मै हो।
हो हो हो, सुदनको टिमको प्रतिनिधित्व गरेर
त्यो दिन सुदन मै र मैले हामीले नै काम गरेर मलाई त्यति असहज छैन। तर बाहिरबाट बुझ्दाखेरि मान्छेले चाहिँ असहज छ, टिममा हिँड्नु नसक्ने भन्ने कुरा धारणा बनाउँछ।
हो, अकडे रहेछ, घमण्डी रहेछ, दम्बी रहेछ भन्छन्,
त्यो बेग्लै प्रकारको त्यो गलत धारणा हो नबुझ्नेले।
त्यो नबुझ्नेले है। तपाईँले भेट्दा चाहिँ एकदम my dear लाग्यो, पोलाइट
My dear भन्दा पनि अब एउटा नेतामा हुनुपर्ने क्षमता छ कि
प्रस्तुति छ है।
त्यो व्यक्तिको कुरा my dear र अडियरको के मतलब छ? व्यक्तिगतसँग मतलबै छैन नि यहाँ।
उहाँको जस्तै कारबाही गर्ने शैली क्या, तपाईँको बाहिर सामाजिक समस्याहरू आयो अथवा कुनै समस्या आयो भने फ्याट्ट कारबाही गरिहाल्नुहुन्छ क्या। त्यसले गर्दा तपाईँ के हुन्छ भने एउटा केन्द्रीय मिटिङ बस्नु पर्थ्यो होला, केन्द्रीय सरसल्लाह हुनुपर्थ्यो होला, केन्द्रीय सहमति हुनुपर्थ्यो होला, अनि नै कारबाही हुन्थ्यो होला भन्ने पनि कति भन्छन्।
उहाँले चाहिँ तपाईँको भन्छ म पहिला कारबाही गर्छु पछि केन्द्रमा लान्छु अनुमोदन गराउँछु पनि भन्नुहुन्छ।
हो त्यो होइन, त्यो चाहिँ अलिकति मिलेन। जस्तो कुनै कारवाही गर्नु चाहिँ अर्काको कारवाही गर्नु चाहिँ गाह्रो कुरो कि, त्यसमा चाहिँ उसलाई कारवाही गर्नुभन्दा पहिला प्रतिरक्षाको अधिकार दिनुपर्छ।
गाह्रो है।
जस्तो उदाहरणको लागि घरमा तपाईँ बाउ छोराछोरी छ है तपाईँको छ नि, कुनै काम बिगाऱ्यो भने चाहिँ किन यसो गरिस् भन्नुपर्छ कि लिखित रूपमा।
छ। ए ए
अनि उसलाई प्रतिरक्षा कुन चाहिँ विधानको कुन चाहिँ दफा उल्लङ्घन गर्यो त्यो स्पष्ट पार्न सक्नुपर्छ।
ए भनेपछि के अरे मृत्युदण्ड दिनुभन्दा अगाडि पनि तेरो अन्तिम इच्छा के छ भनेर सोध्छन् अरे क्या, यो मृत्युदण्ड हुने देशमा,
होइन होइन, त्यो चाहिँ अब प्राकृतिक न्यायको सिद्धान्त भन्छ, उसलाई प्रतिरक्षाको अधिकार दिनुपर्छ कि। जस्तै पत्रकारितामा पनि के छ भने तैँले कसैले समाचार दियो फलानाले चोरो भनेर, अनि त्यो भिक्टिम छ नि समाचारवाला,
ए तर फेरि उहाँले पनि त कारबाहीको त्यो प्रक्रिया पनि त तपाईँको निलम्बन मात्रै गरेको हुन्छ, साधारण सदस्य मात्रै निस्किने गर्दा गर्नुभएको छैन होइन।
त्यो गर्नु पनि त्यो पनि भएन।
उहाँले सत्य तथ्य नआइन्जेलसम्म, मुद्दाको अन्तिम किनारा नलागुन्जेलसम्म तपाईँलाई निलम्बन गरिएको छ। तपाईँको यो सत्य तथ्य बाहिर आइसकेपछि तपाईँ निर्दोष साबित भइसके पछाडि फेरि पुनः तपाईँलाई पार्टीमा जोइन गरिनेछ पनि भन्नुभएको छ।
होइन, उहाँले त्यो फेसबुकमा लेखेको चाहिँ मलाई के लाग्छ भने कुरा त भएको छैन, ड्यामेज कन्ट्रोल गर्नुको लागि जस्तो लाग्छ कि।
ए
जस्तो उदाहरणको लागि त्यो अस्ति एउटा दिपक जङ भन्ने मान्छे, त्यसको समस्या आयो, एकदमै पब्लिकले आलोचना भयो।
हो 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 हो
अब त्यसलाई निरन्तर त्यो आलोचनालाई ड्यामेज कन्ट्रोल गरेन भने त पार्टी सफर हुन्छ।
पार्टीलाई असर गर्छ।
अनि त्यो चाहिँ पब्लिकलाई आश्वस्त पार्नुको लागि ड्यामेज कन्ट्रोलिङ गरेको विधि जस्तो लाग्छ मलाई।
ए हो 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 हो।
तर त्यो विषयमा छलफल भएको छैन, अब पछि कुरा उठ्ला। तर कारवाही गर्दाखेरि चाहिँ एउटा विधि सम्मत अब चाहिँ घरमा त सोधिन्छ भने प्रतिरक्षाको अधिकार दिनुपर्छ।
तपाईँहरूको भदौमा केन्द्रीय कमिटीको मिटिङ पनि हुँदैछ।
अब मिटिङमा जताभावी अब एजेन्डामा त्यो हुन्छ कि हुँदैन, त्यो त मिटिङको त विधि हुन्छ नि त, एजेन्डा आउनु पऱ्यो।
हो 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 हो
अब जे मन लाग्यो आफूलाई जे खुसी लाग्यो त्यो बोल्नु त भएन नि।
भएन। अब तपाईँको यो श्रम संस्कृति पार्टी अन्तिम गन्तव्य हो सर?
अन्तिम अब हेर्नुहोस्, मान्छे निरन्तर प्राणी हो, मान्छे चाहिँ अन्तिम पनि हुनसक्छ नहुनु पनि सक्छ। मान्छेलाई अहिले नै मेरो सीमा हो बाँध्दैन, त्यो हावा कुरा हो। म यहाँ कुनै कुनै मान्छेले चाकडी गर्नुको लागि म जिन्दगीभरि म फलाना मेरो श्रीमती यही हो यहीसँग बसिरहेको छु भन्छ नि, त्यो गलत हो।
ए है
त्यो त हावा कुरा चाहिँ म गर्दैन।
जे छ सत्य बोल्ने हो।
कुरा त्यो त हावा जस्तो
तर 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 आजसम्म जति जति दिन भयो पार्टीमा आउनुभएको जति दिन भयो, पार्टीमा काम गरेको जति दिन भयो, त्यसले चाहिँ कस्तो तपाईँलाई के दिँदैछ त?
आजसम्म म चाहिँ म चाहिँ खुसी छु।
खुसी हुनुहुन्छ एकदम ह्याप्पी?
म पढे लेखेको मान्छे हो, मलाई कसैले फोर्स गर्नु पनि सक्दैन। म पढे लेखेको मान्छे, बुझेको मान्छे हो, धेरै ठुल्ठुलो संस्थाहरूमा काम गरेँ अनि राजनीतिक वस्तु यस्तो हुनुपर्छ भनेर त्यसमा पनि काम गरेको मान्छे हो।
हो हो
त्यसले गर्दाखेरि म चाहिँ उ छु, मलाई समस्या छैन।
समस्या छैन।
धेरैले कुरा गर्छ भेस्ट लाउँछ कि लाउँदैन, मानेर आएपछि लाउनु पऱ्यो नि, यसमा के समस्या छ र?
हो समस्या के छ र?
के छ र? अब गीत
तपाईँको यहाँनिर के अरे केही नभएको होइन, रोनाल्डो मेसीको टी सर्ट त तपाईँको किनी किनी होइन यो मान्छेले लगाइराखेको छ।
लाउँछन्, अनि त्यसपछि अब समयमा गीत गाउँछ कि गाउँदैन सोध्छ के मलाई, त्यो गीतमा त्यो गीत गाउनलाई के समस्या छ? त्यो नराम्रो कुरा छैन, छैन नि।
के छ र?
अब
त्यो त सयौँ थरी फुलको थुङ्गा भन्ने राष्ट्रिय गीत र होइन श्रम शक्तिको तपाईँको श्रम गरेर सबै मिली करिब करिब उस्तै त हो, भाव एउटै हो,
जस्तै त्यो त त्यसमा अब त्यो समस्या छैन। देश बनाऊ भन्ने भावको गीत छ के, मिलेर देश बनाऊ छैन।
भाव छ, माया प्रेमको छैन
माया प्रेम पनि राम्रो कुरा हो, तर त्यसमा आपत्ति मान्नु पनि जरुरी छैन कि, नगाउनु पनि जरुरी छैन।
छैन।
तर हामी जस्तो बुढालाई चाहिँ के
तर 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 त्यो गीतले गाउनुको अर्थ चाहिँ अरूलाई मोटिभेट होस् भन्न न हो।
म त एउटा अब त्यसलाई भन्छ ब्रान्डको सिग्नल भन्छ के, संस्कृति पार्टीको एउटा चिन्ह हो क्या त्यो चिन्ह, देशको राष्ट्रिय गीत जस्तै त्यो एउटा संस्कृति पार्टीको गीतको।
हो हो चिन्न चिन्न हो हो
अब कण्ठ पार्नु चाहिँ अलिक गाह्रो सकिँदैन रहेछ कि, म बुढोले धेरै ट्राई गरिरहेको छु,
हो हो त्यो बिस्तारै सकिन्छ, त्यो बिस्तारै सकिन्छ
त्यस्तो हुँदो रहेछ।
होइन। अब तपाईँको यो सयौँ थरी फुलको थुङ्गा त हामीलाई कट्न हुँदैन सुरुमा, त्यो सयौँ थरी
मलाई अहिले पनि आउँदैन। पहिलाको जुन छ नि आउँछ, सानोमा निकै अब प्रत्येक दिन गाइयो, त्यो संयुक्त पनि मलाई आउँदैन।
श्रीमाना गम्भीर चाहिँ आउँथ्यो, गाइयो, बानी भएपछि बिस्तारै आउँछ। ओके, हामी यो श्रमदानमै छौँ, धेरै लामो कुराकानी गर्दैनौँ, एक दिन छुट्टै बसेर हामी बृहत् छलफल त गर्ने नै छौँ। अन्तिममा सर, अन्तिममा केही भन्नु छ कसैलाई?
छैन त्यस्तो केही भन्नु छैन। तर पार्टी भनेको अनुशासन, पद्धति, विधि विधानमा चल्नुपर्छ। अनुशासनको पालना चाहिँ जो माथि छन् मान्छेहरू नेतृत्वमा वर्गको मान्छेले गर्नुपर्छ, पालना गर्नुपर्छ।
हस्, thank you sir.
ल, अनुशासनको पालना भएन भने त्यो अराजक हुन्छ, अराजकता बढ्नु।
अराजकता बढ्नु हुँदैन। हस्, thank you sir.